नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2796.43 मा चाहिँ गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 7.7 अङ्कले चाहिँ बढेको छ र 0.07% चाहिँ बढेको छ। आज इन्ट्राडेको कुरा गर्ने हो भने अराउन्ड कति बजीसम्म भन्दाखेरि 12 बजीसम्म चाहिँ बजार लगभग झऱ्यो, त्यसपछि चाहिँ बजार बढ्न थाल्यो र अन्तिममा चाहिँ अराउन्ड कति भन्दा 2 देखि 3 मा चाहिँ राम्रो सेलिङ हामीले देख्न सक्छौँ र लास्टको 5 to 10 minutes मात्रै बजारले चाहिँ अलिकति रिभाइभ गरेर चाहिँ फेरि 2800 नजिक चाहिँ गएर क्लोज भएको देखिन्छ, जसले गर्दा चाहिँ 158 वटा स्टक चाहिँ घट्यो र 101 वटा स्टक चाहिँ घट्यो, 10 वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने सिआरबिएल, पिसिआइएल, एसआइपिडी, सिटी र झापा रहेको छ भने टप लुजरको कुरा गर्ने हो भने एमकेएचएल र बाँकीको चाहिँ सबै म्युचुअल फन्ड्सहरू बढी देखिरहेको छ। टर्नओभरको कुरा गर्ने हो भने आरएसएमएल, एकेजेसिएल, एसओएचएल, एनएचपिसी, सिआरबिएल रहेको छ भने भल्युममा चाहिँ एकेजेसिएल, एनएचपिसी, एसओएचएल, रिडी। ट्रान्जेक्सनको कुरा गर्ने हो भने पिसिआइएल, एसओएचएल, एचएफआइएन, आरएलइएल र एसकेएचइएल रहेको छ। आज टर्नओभर हेर्ने हो भने जम्मा 4.7 अर्बको कारोबार आएको छ, जुन चाहिँ एकदमै न्यूनतम भइसकेको छ। बजारमा त्यो लेभलको चाहिँ बायर सेलर्स नदेखेको अवस्था देखिरहेको छु मैले। अब यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई चाहिँ कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। हामीले पहिले नै के कुरा गरेको थियौँ भन्दाखेरि यो हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड क्यान्डल छ। यो क्यान्डलको लो भन्नुको अर्थ 2744 भन्दा बजार तल नआएसम्म डराइहाल्नु पर्ने जरुरी कतै पनि मैले देखेको छैन। यो सबै झर्नु भनेको हामीलाई बाइङ अपर्च्युनिटी हो। योभन्दा बिलो गयो भने चाहिँ स्टप लस राख्दा हुन्छ, अदरवाइज चाहिँ सबै हामीलाई बाइङ अपर्च्युनिटी हो र बजार जाने माथि नै देखिरहेको छौँ। र यसलाई चाहिँ हामीले एमएससिडी युज गर्छौँ भने चाहिँ एमएससिडीमा चाहिँ आज घट्दो क्रममा हिस्टोग्राम छ, जुन चाहिँ हाम्रो लागि राम्रो छ। आज बाइङ प्रेसर चाहिँ देखिरहेको थियो। सो यसले गर्दा चाहिँ हाम्रो बजार माथि नै जाने देखिरहेको छ। र यसलाई हामीले आरएसआईबाट हेर्ने हो भने स्ट्रेन्थ तपाईँको 48 छ। यो लगभग लगभग तपाईँको 50 माथि भइदिएको भए चाहिँ न्युट्रल जोन हुन्थ्यो भने चाहिँ एउटा यो बोरिङ ठाउँमा चाहिँ छ। सो 50 भन्दा माथि गयो भने चाहिँ फेरि बजारले यसलाई राम्रो रिभाइभ दिन सक्छ है। सो यो चाहिँ हामीले वान डेको अनुसारले हेर्ने हो भने बजार राम्रै पोजिसनमा छ र एउटा यो हाम्रो ट्रेन्ड लाइन रहेको छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि दिन सकेको चाहिँ छैन, बजारमा त्यो लेभलको भल्युम पनि छैन र एउटा चाहिँ मान्छे पर्ख र हेरको अवस्थामा चाहिँ बढी मान्छे देखिएको छ, जसले गर्दा आज नेप्से चाहिँ 0.28% बढ्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सबभन्दा बढी बढेको देखिन्छ। यसमा पनि तपाईँको अहिलेको आएका आइपिओहरू चाहिँ बढी बढिरहेछन् भने त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क्स, त्यसमा सिआरबिएल, जिआरडिबिएल, एसएपिडिबिएल, सिन्टो यिनीहरू चाहिँ राम्रो रिटर्न दिएको देखिरहेको छ भने होटल सेक्टरमा चाहिँ सिटीले चाहिँ आज लास्ट मिनटमा चाहिँ सर्किट लगाएको छ भने ब्याङ्किङको चाहिँ अलिअलि अलिअलि बढिरहेछ। फाइनेन्स पनि आज बढेको देखिन्छ, माइक्रो फाइनेन्स पनि, नन लाइफ पनि र लाइफ पनि। र नबढेको सेक्टर हेर्ने भने mutual fund, hydro power, investment, others र ट्रेडिङ रहेको छ। र नेप्सेलाई हामीले 1 आवरमा हेर्यौँ भने के देखिन्छ त हेरौँ। 1 आवरमा हेर्ने हो भने लगभग लगभग 1 आवरको चाहिँ एउटा राम्रो कुरा चाहिँ के पक्ष छ भन्दाखेरि 1 आवरको जुन यो हाम्रो डाउन ट्रेन्ड थियो त्यसलाई चाहिँ एउटा ब्रेकआउट दिएको हो भन्ने कुरा चाहिँ देखिरहेछ। र साथै चाहिँ यसमा सबभन्दा राम्रो कुरा के छ भन्दा ग्रिन हिस्टोग्राम आइसकेको छ एमएससिडीमा र बढ्दो क्रममा छ। एउटा दुःखद कुरा के चाहिँ छ भन्दाखेरि जसरी आउँदाखेरि चाहिँ जुन लेभलको यो हिस्टोग्रामको लेभल छ, यो लेभल भनेको तपाईँको यो हेर्नु त सेकेन्ड लेभललाई पनि क्रस गर्न सकेको छैन भनेपछि बाइङ प्रेसर चाहिँ छ, तर त्यो लेभलको चाहिँ छैन जुन चाहिँ एउटा बजारलाई चाहिँ राम्रो माथि उकाल्न सक्ने। सो अहिले चाहिँ मान्छेहरू धेरै पर्ख र हेरेको अवस्थामा छ हैन। सो अहिले बजारमा एउटा कन्फिडेन्स लेभल पनि बिल्डअप नभएको चाहिँ देखिरहेछ। सो अब अहिलेको केसमा के गर्ने भन्दाखेरि अहिलेको केसमा चाहिँ तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँको अहिले नेप्से राम्रै ठाउँमा छ बाइङको लागि, अब तपाईँले चाहिँ स्टक युज हेर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको सेक्टर्सहरू बढी आइपिओसहरू छन् होइन, जुन चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क सेक्टर्सहरूको पनि सिआरबिएल हेर्नुहुन्छ भने कन्टिन्युस बढेको बढै छ होइन, यो स्टक्सहरू पनि एउटा राम्रो देखिरहेको छ भने अरू पनि तपाईँको जुन हाइड्रो पावरको सेक्टर्सहरू छ जुन चाहिँ तपाईँको धेरै बाइङ भएर बसेको छ र तल आएको स्टक्सहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो यिनीहरूमध्ये नै तपाईँले कुनै एउटा स्टक्स हेरेर चाहिँ तपाईँले यसमा लगानी गरेर किनबेच गर्नुभयो भने अहिले चाहिँ राम्रो प्रफिटेबल चाहिँ हुन सक्छ। आज एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने सबभन्दा बढी बाइङ चाहिँ के भयो त्यो कुरा हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन आज एकेजेसिएलबाट 101बाट 4.7 करोडको बाइङ भएको छ भने अपी 44ले बाई गरेको छ, पिसिआइएल 92बाट बाई भएको छ भने एनआइसी एसिया 45बाट, एचआइडिसिएल पी 48बाट, एकेजेसिएल 58ले नै बाई गरेको छ भने आरएसएमएल 69ले बाई गरेको छ, आरएसएमएल 48ले बाई गरेको छ भने एसटिसी 32बाट 1.72 करोडको छ। अरू पनि हामीले हेर्न सक्छौँ रिडी 64बाट बाई भएको छ भने जिआरडिबिएल 84बाट चाहिँ बाई भएको देखिन्छ। र आज सेलिङमा हेर्ने हो भने सबभन्दा बढी चाहिँ तपाईँको इएचपिएल 38 नम्बरले फालेको देखिन्छ भने एनआरएन 58ले फालेको छ र एनआइएमबी 58ले नै फालेको छ। एचएफआइएन चाहिँ 49बाट चाहिँ बढी फालेको देखिरहेको छ है त आज। सो यस्तो हेर्ने सेलिङ पनि अलिअलि छ है त। सो त्यति खासै आज टर्नओभर नभएको कारणले चाहिँ अलिअलि 1 करोड, 1.5 करोड, 2 करोड देखिएको छ भने हामीले ब्रोकर जोन अनुसार हेर्ने हो भने नेटमा चाहिँ के गरेको छ त्यो कुरा हेरौँ है त। ब्रोकर समरीमा हेर्ने हो भने 58बाट 28को बाई, 33को सेल, सेल बढी छ यहाँ।
45मा चाहिँ 16को बाई, 18को सेल बढी छ। 48मा तपाईँको बाई बढी छ। 34बाट चाहिँ तपाईँको सेल बढी छ। 49बाट चाहिँ तपाईँको सेल बढी छ। सो अन एन एभरेज हेर्ने हो भने आज सेलिङ नै बढी देखिरहेको छ है त। सो अब बजारमा हामीले चाहिँ जुन एकुमुलेसन डिस्ट्रिब्युसनको पार्टबाट हेर्ने हो भने त्यही त्यही स्टक्सहरू मात्र लगानी गर्न सक्छौँ, बाँकीको रिमेनिङ स्टक्सहरूमा चाहिँ तपाईँको सेलिङ नै बढी देखेको छ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गर्नु होला। साथै हाम्रो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला। हामीले एभ्री डेको चाहिँ यो भिडियोजहरू बनाउने गर्छौँ र यसमा चाहिँ हामीले तपाईँले कमेन्ट्सहरू जुन गर्नुहुन्छ त्यो कमेन्ट्सहरूलाई चाहिँ हामीले रिप्लाई दिने गरेका छौँ है त।
Your Yango Ride Home.
सो कमेन्ट्सहरू पढौँ, हिजो कमेन्ट्सहरू के के आएको छ त्यही अनुसारको चाहिँ हामीले रिप्लाई दिउँ है त। सो पहिलो कमेन्ट्स हेरौँ। सर पाल्पा सिमेन्टमा इन्भेस्ट गर्दा ठिक होला, अहिले आरएसएमएल जति स्केलअपमा छ स्टक, प्लिज सजेस्ट भने पाल्पा सिमेन्टको हेरौँ है त एकचोटि के देखिरहेछ त। पाल्पामा हेर्ने हो भने आज एउटा राम्रो तपाईँको सेलिङ आएको थियो, त्यसमा चाहिँ बाइङ राम्रो भयो क्या। आज हेर्नुहुन्छ भने एकुमुलेसन पाल्पामा पनि हेर्नु त 92ले बाई गरेको छ, आज नै बाई गर्ने चाहिँ राम्रो अपर्च्युनिटी थियो पाल्पामा, तर अब पाउनु भयो भने चाहिँ लिँदा भयो है। सो यो तपाईँको आज एउटा यही राम्रो टाइममा आज चाहिँ सेलिङ आएको थियो, लिन सक्नुहुन्छ है। यो तपाईँको सेम आरएसएमएल जस्तो चाहिँ नजाला, बट त्यही पनि तपाईँको सिमेन्ट छ भने यो राम्रै इन्डस्ट्री हो, तपाईँको 1500 to 1800 सम्म जान सक्छ। लङ टर्मको लागि आरएफपिएल अर युएमएचएल बेस्ट होला। युएमएचएल आरएफपिएल बोथ are good है। चार्ट हेरेर भन्दिनँ दुइटैको लङ टर्मको टार्गेट कति होला। युएमएचएलको हामीले हेर्न सक्छौँ मिनिमम पनि यसलाई डबल, आरएफपिएल पनि डबल, दुइटैलाई डबललाई वेट गर्न सक्नुहुन्छ तपाईँ, दुइटैलाई डबल है। I buy NHPC at 310 selling target, please support me भन्दै हुनुहुन्छ। एनएचपिसी के छ त स्थिति, पहिला त्यो कुरा हेरौँ है त। एनएचपिसीलाई तपाईँले यदि किन्नु भएको छ भने 310मा किन्नु भएको छ भने आत्तिनु पनि जरुरी छैन, किनभने भन्दाखेरि बजार तल झरिरहेको बेलामा यसको भल्युम पनि डाउन ट्रेन्डमा छ। सो एटलिस्ट तपाईँले बेच्ने मौका चाहिँ 330-40तिर चाहिँ पाउनुहुन्छ। अहिले बजारमै अलिकति राम्रो प्रेसर छैन बाइङ, सो त्यसले गर्दाखेरि थोरै बजार तलमाथि भएको मात्रै हो। तर बजार ओभरअलमा जब बढ्न थालेपछि एनएचपिसी पनि माथि जान्छ, because एनएचपिसीमा फेरि एकुमुलेसन छँदैछ है। एनएचपिसीमा तपाईँले एकुमुलेसन हेर्नुहुन्छ भने they are still buying, 58बाट पनि आज बाइङ भएको छ। So they are the main players, so buying नै भइरहेछ है। सो you can hold, अहिले होल्ड गर्नुहोस्, 350को अराउन्डमा सेलिङ गर्न मिल्छ। एसएबिबिएल सेल टार्गेट भन्नुहुन्छ। एसएबिबिएलको सेल टार्गेट भनेको म चाहिँ भन्छु यो पहिलो यो जहाँ अस्तिसम्म 1700लाई चाहिँ तपाईँले राख्न मिल्छ फर्स्ट टार्गेट, अनि सेकेन्ड टार्गेट भनेको तपाईँको अराउन्ड 2000को लेभल, 1700 एन्ड 2000। एचआइएलआई र एनएलजी, एचआइएलआई के छ त स्थिति? इन्सुरेन्सहरूको अहिले स्थिति खराब छ। अब यो एचआइएलआई सेलिङको लागि चाहिँ हुँदैन because एकदमै डाउनमै छ। सो किनेर तपाईँले यसलाई चाहिँ एभरेजिङ गर्न पनि मिल्यो तपाईँले पहिला बाई गर्नुभएको छ भने, अदरवाइज चाहिँ नयाँ बाईको लागि चाहिँ हुँदैन है। एनएलजी हेर्ने हो भने के छ त स्थिति? एनएलजी तपाईँको एकदम तल गइसकेको छ, यसलाई राख्नुभयो भने अहिले सेलिङको लागि चाहिँ हुँदैन, नयाँ बाईको लागि तपाईँले किनेर अलिकति लङ टर्म राख्नुभयो भने मिनिमम पनि 700-800सम्म चाहिँ यसलाई हेर्नुहुन्छ। एनआरएन बाई 1490 गर्दा हुन्छ फर नेक्स्ट 3 मन्थ्स, कहाँसम्म जान सक्छ? एकदम बेस्ट छ, 1490 भन्दा योभन्दा मुनि नै आज आइसकेको छ, राम्रो छ यो एनआरएन तपाईँको राम्रो छ। अब एनआरएन अलिअलि 58बाट सेलिङ आएको छ होइन, सो एटलिस्ट तपाईँको यो 1450सम्म चाहिँ आयो भने चाहिँ पनि नडराउँदा भयो। एन्ड the first target भनेको चाहिँ यसलाई अलिकति तपाईँले मेरो हिसाबले असारसम्म राख्नुभयो भने यो स्टकलाई चाहिँ हामीले मिनिमम पनि कतिसम्म जान सक्छ भन्दा यो स्टक मिनिमम पनि हामीले 1900सम्म चाहिँ देख्छौँ कि यो असारसम्म। SAPDBL WACC is above 900 need your expert opinion. SAPDBL मेरो हिसाबले अहिले अब चाहिँ स्टप लस गर्ने चाहिँ आएको छ, अलिअलि बढेको छ। सो यता चाहिँ 900 अराउन्डमा स्टप लस हान्नुहोस्, किनभने आज त अलिअलि बाइङ भएको छ, सो स्टप लस गर्न चाहिँ बेटर होला यो स्टकमा। एफएमडिबिएल 813को व्याक छ सर, 5%को प्रफिट पाएको थियो सेल गर्ने, अहिले लस भइसक्यो, कतिसम्म सेल गरेर निस्क्ने? अहिलेलाई वेट गर्नुहोस् एफएमडिबिएलमा है, अहिले बजार बढ्नेवाला छ, अहिले सेलिङ हुँदैन। FMDBL is a good stock, long टर्ममा राख्नुभयो भने तपाईँले यसलाई चाहिँ 1500-1800सम्म राख्न सक्नुहुन्छ विदिन अ इयर। सिएलआईको के गर्ने होला? सिएलआई अहिले लाइफ इन्सुरेन्सहरूमा त्यस्तै, इन्सुरेन्सहरूमा त्यस्तै स्थिति छ कि, सो यो अहिलेलाई केही नगर्ने, अहिलेलाई वेट गर्ने, यसलाई नसेल गर्ने है, नयाँ बाई हुँदैन, सेललाई पनि हुँदैन, वेट गर्ने, अहिले माथि गएको बेलामा सेलिङ गर्नु होला। अराउन्ड तपाईँको 476सम्म त मिनिमम जान्छ यो स्टक। सर मैले डोल्टी बाई गरेको छु, ठिक कि बेठिक? डोल्टी त बाई गर्नुभयो, अब ठिक बेठिक भन्दा पनि सस्तो छ, सस्तो अनुसारको ठिकै हो। अब केही दिन चाहिँ कतिसम्म छ भन्दा मिनिमम पनि अब यो स्टक चाहिँ 350 सम्म आउला कि ठिकै छ, नआत्तिनुहोस्, धेरै तल जाँदैन यो स्टक। एमबिजेसी के गर्ने भन्ने सोध्दै हुनुहुन्छ। एमबिजेसी तपाईँसँग छ भने यसलाई चाहिँ म होल्डै भन्छु, अहिले हुँदैन। बजार अलिकति माथि गएको बेलामा 300, 310तिर गयो भने चाहिँ सेल गर्नु होला। स्टप लस कसरी हेर्ने सर? स्टप लस भनेको सिम्पल, एउटा सबैभन्दा सजिलो तरिका भनेको पुरानो सपोर्ट हेर्ने, सपोर्ट भन्दा यदि तल गइरहेछ भने स्टप लस गरेर निस्किने एउटा त्यो फ्याक्टर भयो। And another is super trend है। सुपर ट्रेन्ड तपाईँले 10 दुईमा लगाउने, 10 दुईमा लगाइसकेपछि जब 10 टूले सेल दिन्छ जस्ट सेल it. So यो भनेको एउटा स्टप लसको फ्याक्टर यो भयो, सबभन्दा सजिलो तरिका यो। सेकेन्ड भनेको अरू चाहिँ यो गर्न सक्नु भएन भने एकदम तल आइसकेको छ भने आफ्नो पुरानो सपोर्ट हेर्ने, सपोर्टभन्दा तल आयो भने जस्ट सेल it है त। I hope सबैजनाको एन्सर पाउनुभयो होला। यदि तपाईँलाई अरू केही जान्न मन छ भने प्लिज do comment होइन। सो अहिलेको लागि बजार हेर्ने हो भने अहिले न्युट्रल जोनमा छ, बजारमा त्यति खासै तपाईँले चाम देख्नुहुन्न, बट अहिले पनि कुनै कुनै स्टक जुन छ जसले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ, सो राम्रो पर्फर्म गरिरहेको छ भने त्यो स्टक्सहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। नेप्से अलिकति बाइङ पहिले दिइसकेको छ, अहिले सेलिङ दिइसकेको छैन। सो अहिलेलाई सेलिङ चाहिँ हुँदैन, बट बाइङ चाहिँ तपाईँले राम्रो स्टक जुन चाहिँ तपाईँको एकुमुलेटेड भएको छ त्यो स्टक लिएर त तपाईँले त्यसमा प्रफिट गेन गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई चाहिँ कसैलाई चाहिँ अब हाम्रो तपाईँलाई ट्रेनिङ्सहरू लिन मन छ भने कसरी चाहिँ स्टक छान्ने भने हाम्रो नयाँ ट्रेनिङ्सहरू चाहिँ 23 गतेदेखि चाहिँ आउनु लागिरहेको छ। सो कसैलाई चाहिन्छ भने प्लिज यहाँ वाट्सएप नम्बर छ, so you can call or you can text है त। Thank you so much सबैजनालाई। तबसम्म keep learning, keep growing, keep trading.